र यो यति सजिलो छ बुझ्यो भने सबभन्दा सजिलो यही लाग्छ र ध्यान दिएर हेरेन भने सबभन्दा अप्ठ्यारो पनि यही लाग्छ। भनेपछि यो त्यो किसिमको पार्ट रहेछ। हामी जाउँ ट्रेडिङ एकाउन्ट कसरी बनाउने, ट्रेडिङ एकाउन्टमा के के कुरा पर्छन्, के के कुरा पढ्नुपर्छ, खासमा के हो ट्रेडिङ एकाउन्ट, त्यसको बारेमा हामी जाउँ। ल, के पढ्दैछौँ अहिले हामी? ट्रेडिङ एकाउन्ट पढ्दैछौँ। अब हामीले ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि के कुरा बुझ्नु पर्यो भने हामीसँग फ्याक्ट्री छ एउटा, के छ भनेर बुझ्नु पर्यो नानी हो? फ्याक्ट्री। यतापट्टि हाम्रो अफिस छ, फ्याक्ट्री र अफिस छ। ध्यान दिएर हेरौँ ल। जस्तो फ्याक्ट्रीमा हामी केही सामान उत्पादन गर्दैछौँ, केही कुरा बनाउँदैछौँ, केही कुरा म्यानुफ्याक्चर गर्दैछौँ, उत्पादन गर्दैछौँ भने त्यस्ता खालका फ्याक्ट्रीसँग रिलेटेड इन्कम र एक्सपेन्सेसहरू ट्रेडिङमा देखाउनुपर्छ। ट्रेडिङमा के अरे नानी हो? के के हो त फ्याक्ट्रीसँग रिलेटेड भन्ने धेरै जिज्ञासा, धेरै चिन्ता, धेरै गाह्रो हुन्छ नि त। यति धेरै आइटमहरू छ यहाँनिर, यति धेरै शीर्षकहरू छ, कुन चाहिँ ट्रेडिङमा जान्छ, कुन चाहिँ पिएलमा जान्छ, कुन चाहिँ एप्रोप्रिएसनमा जान्छ, कुन चाहिँ ब्यालेन्स सिटमा जान्छ भन्ने चाहिँ धेरै कन्फ्युजन हुन्छ नि त। त्यसको लागि बुझ्नको लागि सबभन्दा पहिला हामीले ट्रेडिङमा के के कुरा जान्छ अरे नानी हो? फ्याक्ट्रीसँग रिलेटेड। केसँग रिलेटेड अरे? फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरू, जति पनि खर्चहरू छ तिनीहरूलाई डेबिटमा चढाउने। खर्चहरूलाई कहाँ चढाउँछौँ हामी? डेबिटमा। फ्याक्ट्रीसँग रिलेटेड कुराहरू कहाँनिर चढाउँछौँ? ट्रेडिङको डेबिटमा। अब के के हुन् त फ्याक्ट्रीका खर्चहरू? फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू कसरी चिन्ने त जस्तो लाग्छ भने सबभन्दा मानिलिउँ हाम्रो फ्याक्ट्रीले चाहिँ, हामीले चाहिँ यहाँ रम्पम बनाउँछौँ अरे। के बनाउँछौँ अरे नानी हो? रम्पम बनाउँदाखेरि फ्याक्ट्रीमा के के किसिमका खर्चहरू हुन्छन् तिनीहरूलाई बुझ्ने कोसिस गरौँ अनि रट्न सजिलो हुन्छ यो। सबभन्दा पहिला हाम्रो यहाँ हामीले के गर्नु पर्यो? रम्पम बनाउनलाई हामीले मैदा किन्नु पर्यो परेन? के किन्नु पर्यो अरे? किन्नु पर्यो नि त। किन्नुलाई के भन्छ? पर्चेज। पर्चेज भनेको के अरे नानी हो? किन्नु, खरिद गर्नु हो। यदि रिटर्न आएको छ भने रिटर्न घटाइदिने। पर्चेज रिटर्न के गर्नुपर्छ अरे नानी हो? घटाउनु पर्छ। डेबिट आइटमहरू लेखाउँदैछ है म। ल, पहिला के गर्नु पर्यो हामीले? हाम्रो फ्याक्ट्रीको खर्चहरू ट्रेडिङमा जान्छ क्या। के को खर्चहरू अरे? फ्याक्ट्रीको खर्चहरू। अब फ्याक्ट्रीको खर्च के? सबभन्दा पहिला रम्पम बनाउनलाई हामीले किन्नु परेन मैदा। किन्नुलाई के भनिने त? पर्चेज। के भनिन्छ? पर्चेज। यदि रिटर्न दिएको छ भने घटाइदिने। ल, अनि त्यसै गरी मैदा त हामीले किन्यौँ, किनेपछि गाडीमा चढाएर ल्याउनु पर्यो परेन? गाडी भाडा लाग्छ कि लाग्दैन? अब हामीले भद्रपुरमा किनेको छ मैदाहरू, अनि हाम्रो फ्याक्ट्री चाहिँ छ बन्यानीमा छ अरे। अब ल्याउनु परेन, फ्याक्ट्रीसम्म ल्याउनु परे परेन? परे परेन भन्ने त। त्यो ल्याउँदाखेरि गाडी भाडा लाग्छ कि लाग्दैन भन्ने त? गाडी भाडालाई क्यारिएज भनिन्छ। के भनिन्छ अरे नानी हो? यसलाई फ्रेट पनि भन्न सक्छ। के भन्न सक्छ अरे? फ्रेट। क्यारिएज गाडी भाडा, ढुवानी भन्छ यसलाई खासमा नेपालीमा। र यो क्यारिएजलाई विभिन्न नाम दिन सक्छ। हेर, क्यारिएज भन्न सक्छ, फ्रेट भन्न सक्छ, क्यारिएज अन पर्चेज पनि भन्न सक्छ, क्यारिएज इनवार्ड पनि, क्यारिएज इनवार्ड। यो यहाँ मैले लेखाइदिएको छ नि चारटा, हेर त यहाँनिर। यदि क्यारिएज भनौ गाडी भाडै बुझ्नु पर्यो, फ्रेट भनौ गाडी भाडै बुझ्नु पर्यो, क्यारिएज अन पर्चेज किन्दाखेरिको गाडी भाडा भन्यो भने यो पनि गाडी भाडै हो। अनि क्यारिएज इनवार्ड, इन भनेको सामान भित्र ल्याउनु हो नि त, इन भनेको आउनु हो नि त। ल्याउनु भन्ने बित्तिकै हामीले के ल्याउँदैछौँ? मैदा ल्याउँदैछौँ। के ल्याउँदैछौँ अरे? गाडी भाडामा मैदा इन हुँदैछ, भित्र आउँदैछ। आउट भनेको बाहिर जानु। आउट भन्यो भने चाहिँ हामीले बनाएको रम्पम बाहिर जानु हो, त्यो आउटवार्ड चाहिँ यहाँ हुँदैन। त्यो त बिक्री गर्दाको खर्च हो नि त, सेलिङ एक्सपेन्सेस हो नि त। यहाँनिर चाहिँ के मात्रै जान्छ अरे? फ्याक्ट्रीको खर्च। फ्याक्ट्रीको खर्च पहिला कसरी चिन्ने अरे? पहिला के गर्यौँ हामीले? मैदा किन्यौँ, पर्चेज गर्यौँ हो। मैदा किनेर के गर्यौँ हामीले? गाडीमा लोड गरेर ल्यायौँ, गाडी भाडा हालेर, हो कि न त? अब हाम्रो फ्याक्ट्रीमा यहाँ मैदा आयो, अब के रम्पम बनिहाल्यो?
बनेन।
यसलाई मेसिनमा हाल्नु पर्यो, के के गर्नु पर्यो परेन? पर्यो। अब यो कसले ए बोरा जा गएर मेसिनमा पस भन्दा यो बोरा जान्छ?
जाँदैन।
यसलाई कामदार चाहिए चाहिएन? लेबर चाहिए चाहिएन? अब कामदारले त त्यतिकै गर्दैन, गर्छ? उसलाई पैसा दिनु पर्यो परेन? फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई दिने पैसालाई, ज्यालालाई वेजेस भनिन्छ।
के भनिन्छ अरे नानी हो? वेजेस भनिन्छ। के भनिन्छ? वेजेस भनिन्छ है। र अर्को कुरा हामीले के बुझ्नु पर्यो भने फ्याक्ट्रीको खर्च के के पढिसक्यौँ अहिले हामीले। पहिला मैदा पर्चेज गरियो, अनि क्यारिएज गरेर हामीले गाडीमा हालेर ल्याइयो, त्यसपछि त्यहाँ ल्याइसकेर यो कामदारले यो फ्याक्ट्रीमा यो मैदा हाले। अब त्यो मेसिनमा यिनीहरूले लोड गरिसको, अब के रम्पम बन्छ? मेसिन त चल्नु पर्यो नि त। मेसिन के केले चल्न सक्छ? पावर, हिटिङ हो, पावर चाहिन्छ, फ्युल चाहिन सक्छ, जस्तै डिजेलबाट पनि त चल्न सक्छ नि त हाम्रो फ्याक्ट्री। हाम्रो मेसिन केबाट पनि चल्न सक्छ अरे? डिजेलबाट। भनेपछि यी यस्ता फ्याक्ट्रीका खर्चहरूलाई हामी कहाँनिर देखाउँछौँ? ट्रेडिङको डेबिट साइडमा। र अर्को भनेको ड्युटीहरू सबै जान्छ। केहरू जान्छ अरे? ड्युटीहरू, कस्टम ड्युटी भनोस्, एक्साइज ड्युटी भनोस्, इम्पोर्ट ड्युटी भनोस्, सबै ड्युटी कहाँनिर जान्छ अरे? ट्रेडिङमा। एउटा ड्युटीदेखि बाहेक। के ड्युटी? एक्सपोर्ट ड्युटी बाहेक। के बाहेक अरे? एक्सपोर्ट ड्युटी बाहेक। के बाहेक जान्छ अरे नानी हो? एक्सपोर्ट ड्युटीदेखि बाहेक। इलेक्ट्रिसिटी जाँदैन। इलेक्ट्रिसिटी भन्यो भने त्यो चाहिँ अफिसको खर्च हो, अफिसमा फ्यान चलाउन, प्रिन्टर चलाउन युज गरिन्छ भनेर बुझ्नु पर्यो। पावर भनेकै इलेक्ट्रिसिटी हो, बिजुली हो। फ्याक्ट्रीमा युज हुने बिजुलीलाई पावर भन्ने, अफिसमा युज हुने बिजुलीलाई इलेक्ट्रिसिटी भन्ने। झुक्याउन सक्छ क्वेसनले। इलेक्ट्रिसिटी भन्यो भने कहाँनिर अरे? अफिस, त्यो पनि बिजुली हो। अनि पावर भनेको पनि के हो? बिजुली, तर मेसिन चल्नलाई युज हुन्छ। ल, र अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भने वाटर हिटिङ, कोइला सोइला आयो भने पनि वाटरहरू कोइलाबाट पनि त चल्न सक्छ पुरानो पुरानो मेसिनहरू। त्यस्तो कुराहरू फ्याक्ट्रीमा लाग्ने खर्चहरू हामी कहाँनिर देखाउँछौँ अरे? ट्रेडिङमा। अनि अन्तिममा हामीले ओपनिङ स्टक, के अरे? सुरुको मौजदात, ओपनिङ स्टक पनि जान्छ। के जान्छ अरे? यसलाई कसरी रट्ने अरे? सबभन्दा पहिला हामीले के फ्याक्ट्री छ अरे हाम्रो? रम्पम बनाउने फ्याक्ट्री। के छ अरे? रम्पम बनाउने फ्याक्ट्रीमा के के खर्च लाग्छ त हेरौँ। पहिला मैदा किनेर ल्याउनु पर्यो। के गरेर ल्याउनु पर्यो अरे? मैदा किनेर ल्याउनुलाई के भन्ने? पर्चेज हो। अनि मैदा किन्यो, मैदालाई किनेपछि गाडीमा लोड गर्नु पर्यो नि त, गाडी भाडा गर्नु पर्यो परेन? त्यसलाई क्यारिएज भनिन्छ, ढुवानी, गाडी भाडा। क्यारिएज इन पनि भन्न सक्छ, क्यारिएज अन पर्चेज पनि भन्न सक्छ, फ्रेट अन पर्चेज पनि भन्न सक्छ। गाडीमा हालियो, मैदा किन्यो, गाडीमा हालियो, हालिसकेपछि अब त्यो त अनलोडिङ गर्ने बेलामा त्यो सामानलाई त्यो रम्पम बनाउनको निमित्त हामीलाई फ्याक्ट्रीको मेसिनमा हाल्नलाई कामदारहरू चाहियो कि चाहिएन?
चाहियो।
यहाँ कामदारहरू हुन्छ कि हुँदैन फ्याक्ट्रीभित्र?
छ।
के आफै बन्छ रम्पम?
कामदारहरू हुन्छ।
कामदारहरू चाहियो नि। अब यिनीहरूले त फ्रीमा गर्दैन, यिनीहरूलाई पैसो दिनु पर्यो परेन हामीले? हो, त्यसलाई वेजेस भनिन्छ, ज्याला भनिन्छ। र यिनीहरूले मेसिनमा लोड गरौँ के गरौँ, अब मेसिन चल्नु पर्यो परेन? मेसिन के केले चल्छ त? अब पावर चाहियो त्यसलाई। के चाहियो अरे? पावर चाहियो, फ्युल चाहिन सक्छ, डिजलहरू हो कि न त, मट्टीतेलहरू चाहिन सक्छ, यी कुराहरू। र अर्को कहिलेकाहीँ हामीले सामानहरू अन्य देशबाट पनि ल्याउनु पर्ने हुन सक्ने अवस्था आउँछ नि त। अन्य देशबाट आउँदाखेरि सामान, मैदा हामीले मानिलिउँ सिलिगुडीबाट ल्याउँदाखेरि हामीले बोर्डरमा हाम्रो नाकामा भन्सार त तिर्नु पर्यो नि त। के तिर्नु पर्यो? भन्सार ट्याक्सहरू तिर्नु पर्यो परेन? त्यसलाई ड्युटी, कस्टम ड्युटी भनिन्छ। के भनिन्छ नानी हो? प्राय ड्युटीहरू यहीँ हाल्नु, एउटा ड्युटीदेखि बाहेक। कुन ड्युटीदेखि बाहेक? एक्सपोर्ट ड्युटीदेखि बाहेक अरू सबै ड्युटी यहाँनिर चढाउनु। के रहेछ कस्टम ड्युटी भनेको? कुनै पनि सामान हामीले अन्य देशबाट ल्याउँदाखेरि नाकामा तिरेको भन्सारलाई के भनिन्छ अरे? Custom duty. के भनिन्छ? Custom duty. भनेपछि कस्टम ड्युटी पनि फ्याक्ट्रीकै खर्च भनेर बुझ्नु पर्यो। सामान बनाउँदा लाग्ने खर्चहरू यो ट्रेडिङमा जान्छ क्या। हामी के उत्पादन गर्दैछौँ? रम्पम। रम्पम उत्पादन गर्दाखेरि फ्याक्ट्रीमा लागेको खर्च, त्यो रम्पम बनाउँदाखेरि लागेको खर्चहरूलाई ट्रेडिङमा देखाउने। ल, के के खर्च हुन्छ अरे? सुरुमा मैदा ल्याइयो, गाडीमा चढाइयो, गाडीमा चढाएपछि कामदारलाई त्यहाँ युज गर्नु पर्यो, कामदारलाई वेजेस दिनु पर्यो। त्यसपछि त्यो कामदारले त्यो मेसिनमा लोड गर्दाखेरि त्यसलाई चाहिएन, त्यसलाई पावर चाहियो, बिजुली चाहियो, फ्युल चाहियो, इन्धन चाहियो, हो कि न त? यी कुराहरू। र हामीले बाहिरबाट ल्याउँदाखेरि सामान, विदेशबाट सामान ल्याउँदा हामीले भन्सार शुल्क तिर्नुपर्छ, कस्टम ड्युटीहरू पनि गयो यहाँ।
अनि ओपनिङ स्टक। यति कुराहरू चाहिँ फ्याक्ट्रीका खर्च हुन्। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर पनि आउन सक्छ कहिलेकाहीँ। के आउन सक्छ अरे? म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। यो खर्चहरू सबै डेबिटमा, यो एक्सपेन्सेसहरू। यति कुरा हामीले ध्यान दिएर हेऱ्यौँ भने ट्रेडिङ एकाउन्ट सकियो। र एनइबीले धेरै सोध्ने भनेको ट्रेडिङ र पिएल नै सोधिरहेछ। फ्याक्ट्रीको खर्चहरू सबै कहाँनिर चढाउनु पर्यो हामीले? डेबिटमा। कहाँ चढाउनु पर्यो नानी हो? इन्कमहरू चाहिँ सीमित छ, इन्कम आम्दानीहरू क्रेडिटमा चढाउनु पर्छ। के के गर्दा पैसा आउँछ त? बिक्री गरियो भने, के गर्यो भने अरे? सेल्स, बिक्री गर्यो भने। अनि रिटर्न दिएको छ भने घटाइदिने, रिटर्न दिएको छ भने के गर्नु पर्यो? घटाउनु पर्यो। रिटर्न दिएको छ भने घटाउनु पर्यो। र अर्को जान्छ यहाँ क्लोजिङ स्टक। के जान्छ अरे नानी हो? Closing stock. यो क्लोजिङ स्टक चाहिँ फेरि यदि एडिसनल इन्फर्मेसनमा छ भने मात्रै, कहाँ छ भने मात्रै अरे? एडिसनल इन्फोमा छ भने मात्र जान्छ, दिएमा मात्र यो जान्छ। के भन्न खोजेको होला यो क्लोजिङ स्टकको बारेमा एकपल्ट बुझौँ त। क्लोजिङ स्टक कहाँनिर दिएको छ भने मात्रै हामी ट्रेडिङको क्रेडिटमा चढाउँछौँ अरे, एडिसनल इन्फर्मेसनमा दिएको छ भने मात्र ट्रेडिङमा जान्छ। मैले भन्न खोजेको के भने क्वेसन त के हुन्छ, पहिला यहाँ के दिएको हुन्छ? ट्रायल ब्यालेन्स दिएको हुन्छ, एउटा के दिएको हुन्छ यहाँ यसरी बट्टा दिएको हुन्छ, टेबल दिएको हुन्छ, दिएको हुन्छ कि हुँदैन? अनि तलपछि एडिसनल इन्फर्मेसन दिएको हुन्छ, के दिएको हुन्छ? अनि यहाँनिर क्लोजिङ स्टक भनेर लेखेको छ भने मात्र ट्रेडिङमा जान्छ। कहाँ जान्छ अरे नानी हो? यहाँनिरको सट्टा कहिलेकाहीँ यहाँ पनि आउन सक्छ क्लोजिङ स्टक। यो क्लोजिङ स्टक चाहिँ ट्रेडिङमा लेख्नु हुँदैन। कहाँ लेख्नु हुँदैन? कहाँको क्लोजिङ स्टक मात्रै लेख्ने त? Additional information. यहाँ क्लोजिङ स्टक लेख्ने कहाँ दिएमा मात्रै अरे? एडिसनल इन्फोमा दिएमा मात्रै हामीले क्लोजिङ स्टक लेख्नुपर्छ। यति हो यसको फर्मेट। क्रेडिटमा के हुन्छ अरे? सेल्स, अनि के हुन्छ अरे? Closing stock. डेबिटमा चाहिँ के के हुने रहेछ? फ्याक्ट्रीसँग रिलेटेड खर्च, सामान बनाउँदा लागेको खर्च। हामीले रम्पम बनाउँदैछौँ, रम्पम बनाउँदा के के खर्च लाग्छ अरे? सुरुमा मैदा पर्चेस गरियो, मैदा किनियो, त्यसपछि गाडीमा लोड गरियो, गाडी भाडालाई के भन्यो? क्यारिएज। त्यसपछि के गर्यो? त्यो सामानलाई अनलोड गरेर मेसिनमा हाल्दाखेरि त्यहाँ कामदार चाहियो, कामदारलाई दिने पैसालाई के भन्यो? वेजेस, ज्याला हो। त्यसै गरी त्यो मेसिन चल्नलाई के चाहियो? पावर हिटिङ, कोइलाहरू चाहियो चाहिएन? फ्युलहरू चाहियो, इन्धनहरू चाहियो यो। अनि त्यसै गरी ड्युटी, कस्टम ड्युटीहरू, भन्सार शुल्कहरू यहाँनिर गयो। अनि ओपनिङ स्टक, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, यति कुरा मात्रै ट्रेडिङमा जान्छ। अरू धेरै रट्नु पर्दैन। बुकमा अरूमा फर्मेटहरू लङ लङ हुन सक्छ, तिमीहरूले कहिले नदिएको शीर्षकहरू हुन सक्छ, तर यति पढ्यो भने लगभग भयो। र अर्को कुरा के बुझ्नु पर्यो भने यदि एडिसनल इन्फोमा के अरे नानी हो, यदि एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ, ड्यू, अनपेड यस्तो दिएमा सम्बन्धित शीर्षकमा एड गर्नुपर्छ। के गर्नुपर्छ अरे? के भनेको होला जस्तो लाग्यो यो, हेर त एकपल्ट। यो के भनेको भने नि, जस्तो यहाँनिर वेजेस छ, के छ माथि बट्टामा अर्थात् ट्रायल ब्यालेन्समा वेजेस कति दिएको छ हेर्ने, 8000। र एडिसनलमा वेजेसको बारेमा बोल्यो अरे, आउटस्ट्यान्डिङ वेजेस रुपिज 2000 यसरी दियो अरे। यहाँ पनि छ वेजेस, यहाँ पनि छ वेजेस, र अघि नै हामीले पढ्यौँ वेजेस त ट्रेडिङमा जान्छ भनेर पढ्यौँ, पढेको छ कि छैन? अब मानिलिउँ हामीले यहाँ ट्रेडिङ एकाउन्ट बनायौँ, यहाँनिर हेर्ने है, हामीले trading account of dash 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 as on भनेर हामीले ट्रेडिङ एकाउन्ट बनायौँ अरे मानिलिउँ, हेर्ने है। अब हामीले वेजेस त कुन जग्गा लेख्ने भनेर हामीले यहाँ पढेको छ डेबिटमा। वेजेस कहाँ लेख्छौँ अरे हामीले? डेबिटमा। यहाँ मानिलिउँ मैले वेजेस लेखेँ, मैले पुरै फर्मेट बनाएको छैन, बुझाउनलाई मात्रै हो। यहाँ वेजेस भनेर लेख्यो, कति छ? 8,000 दिएको छ कि छैन क्वेसनले? अब यो 8,000लाई एमाउन्टको कोलममा नलेख्ने डाइरेक्ट, किन यहाँ लेख्न पाइएन? किनभने यसको बारेमा एडिसनल इन्फोमा पनि बोलेको छ नि त, यहाँ पनि छ वेजेस, हेर त यहाँ छ कि छैन? यसरी एडिसनल इन्फर्मेसनमा पनि बोलिएको छ भने यो वेजेसको पैसालाई यो एमाउन्टको कोलममा नलेखेर भित्र लेख्ने। अनि भित्र लेखेर एडिसनलमा के दिएको छ भने अरे आउटस्ट्यान्डिङ दिएमा वेजेसमा के गर्नुपर्छ अरे? एड गर्नुपर्छ। यहाँ के गर्नुपर्छ अरे? त्यसो भए आउटस्ट्यान्डिङ बोलेको कारणले तिर्न बाँकी भएकोलाई के गर्नुपर्छ अरे? एड गर्नुपर्छ। 8,000 र 2,000ले कति भयो त? 10,000। यसरी लेख्नुपर्छ। यो नदिएको खण्डमा, वेजेसको बारेमा नबोलेको खण्डमा यहाँ डाइरेक्ट वेजेस भनेर 8,000 लेख्दा खेल खल्लास हुन्थ्यो, बुझ्यो बुझेन? तर यहाँ किन यो भित्र लेख्यो पैसा? यसको बारेमा बोलेको छ नि त, वेजेसको बारेमा बोलेको छ नि त तलपट्टि। के भनेर बोल्यो भने एड गर्ने अरे? Outstanding, due, unpaid, still to be paid, यस्ता यस्ता कुराहरू भन्यो भने के गर्नुपर्छ अरे? एड गर्नुपर्छ। के गर्नुपर्छ? फेरि म रिभाइज गर्दैछु। ट्रेडिङ एकाउन्टको डेबिटमा केहरू जान्छ अरे? फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू। के खर्च अरे? हामीले रम्पम बनाउँदैछौँ, रम्पम बनाउँदा के किन्नु पर्यो? मैदा। मैदा पर्चेस गर्नु पर्यो, किन्नु पर्यो। त्यसै गरी गाडीमा हाल्नु पर्यो, क्यारिएज गर्नु पर्यो, हो। त्यसपछि अर्को के गर्नु पर्यो? त्यो मैदालाई कामदारहरूले त्यहाँ मेसिनमा हाल्छ, त्यसलाई कामदारहरूलाई दिने पैसा एक्सपेन्सेस हो नि त, पैसा जान्छ नि त। किन्दा पनि पैसा जान्छ, गाडी भाडा गर्दा पनि पैसा जान्छ, कामदारलाई पैसा दिँदा पनि पैसा जान्छ, अनि बिजुली चलाए बापत पावरहरू हामीले डिजलहरू चलाए बापत त्यो पनि पैसा जान्छ। पैसा जाने कुराहरूलाई डेबिटमा, पैसा हाम्रो खर्च हुन्छ, एक्सपेन्सेसहरूलाई कुन जग्गामा लेख्नु पर्यो अरे? डेबिटमा। र पैसा आउँछ भने इन्कमहरू, आम्दानीहरूलाई कुन जग्गा देखाउनु पर्यो हामीले? क्रेडिटमा। पैसा के भएर आउँछ? सामान बिक्री गरेर पैसा आउँछ कि आउँदैन? आउनु भनेको इन्कम हो, आम्दानी हो। आम्दानीलाई कुन साइड देखाउनु पर्छ अरे नानी हो? क्रेडिट साइडमा। सामान बिक्री गर्दाखेरि आम्दानी हो, इन्कम हो, त्यसैले यसलाई कहाँनिर? क्रेडिटमा। अनि अर्को के लेख्नु पर्यो हामीले? Closing stock. Closing stock कहाँ भएमा मात्र लेख्नु पर्यो? एडिसनल इन्फर्मेसनमा। ट्रायल ब्यालेन्समा छ भने लेख्नु भएन, त्यो एसेट हो। बुझ्यो बुझेन कुराकानी? हामी के बनाउँदैछौँ? Trading account. के बनाउँदैछौँ? ट्रेडिङ एकाउन्ट अफ कसको बनाएको त्यो लेख्ने, एज अन अथवा फर the year, त्यहाँ डेट लेख्ने कहिलेको हामीले त्यो डेट लेख्ने है। अनि त्यसपछि ट्रेडिङको फर्मेट हेर त नानी हो, डेबिट डेबिट क्रेडिट गरेर यहाँ लेख्ने, debit credit particular amount particular amount particulars amount particulars amount. यहाँ हेर है नानी हो, सबैभन्दा पहिला क्वेसन हेर्ने, सबैले क्वेसन हेर्ने, त्यहाँनिर क्वेसन हेरौँ त। यहाँ सुरुमा के अरे? ओपनिङ स्टक, सुरु मौजात उब्रेको हाम्रो, ए नानी हो, हाम्रो उब्रेको मैदा छ, ओपनिङ स्टक भन्ने छ हामीलाई, छ कि छैन हेर त क्वेसनले एकपल्ट। क्वेसन यतापट्टि हेर न है। सुरुमा के हेर्छौँ हामी त्यहाँ? ओपनिङ स्टक के छ? दिएकै हुन्छ प्राय ओपनिङ स्टक। हाम्रो सुरु मौजात उब्रेको मैदा हाम्रो to opening stock, to opening stock कति रुपियाँ छ? ओपनिङ स्टक कति रुपियाँ छ? 2 लाख रुपियाँ हो। त्यसै गरी हेर्ने फ्याक्ट्रीको खर्चहरू, जस्तो मैदा किनेको छ, पर्चेज छ, छ कि छैन? पर्चेज छ। सामान किन्दाखेरि पैसा आउँछ कि जान्छ? जान्छ। जानु भनेको खर्च हुनु हो नि त। एक्सपेन्सेसहरूलाई डेबिटमा, पैसा जाने कुराहरू छ भने तिनीहरूलाई डेबिटमा लेख्नुपर्छ। ल ओके, पहिला के गर्यौँ हामीले? मैदा किनियो, पर्चेज गरियो। अब यो पर्चेज गरेको पैसा यहाँ लेख्ने कि यहाँ लेख्ने भन्ने दुविधा हुन सक्छ तिमीलाई। यदि रिटर्न दिएको छ भने, के दिएको छ भने अरे? रिटर्न दिएको छ भने पैसा भित्र लेख्नुपर्छ। रिटर्न चाहिँ क्रेडिट साइडमा हुन्छ। ट्रायल ब्यालेन्सको क्रेडिटमा पर्चेज रिटर्न हुन्छ र पर्चेज रिटर्नको तीनवटा नाम हुन्छ। पर्चेज रिटर्नको कतिवटा नाम हुन्छ अरे? के के नाम हेर, यो पर्चेज रिटर्नलाई के के नाम दिँदो रहेछ हेर। पर्चेज रिटर्नलाई रिटर्न आउटवार्ड पनि भन्न सक्छ। के भन्न सक्छ अरे? अनि अर्को रिटर्न मात्रै पनि भन्न सक्छ, तर यसको पैसा क्रेडिटमा दिएको हुन्छ। हेर त, पर्चेज रिटर्नको तीनवटा नाम रहेछ। पर्चेज रिटर्नको नाम कतिवटा रहेछ हेर त यहाँ, के पनि भन्दो रहेछ पर्चेज रिटर्न। कुनै क्वेसन अप्ठ्यारो बनाउन दिएको छ भने रिटर्न आउटवार्ड भने आउँछ। के भने आउँछ अरे? त्यो पनि के हो भन्नु पर्यो हामीले, पर्चेज रिटर्न हो भनेर बुझ्नु पर्यो। अनि अर्को रिटर्न मात्रै लेख्छ, के मात्रै लेख्छ अरे? तर कुन जग्गामा लेखेको हुन्छ पैसा? छ त्यस्तो केही छ हेर त, क्रेडिट साइडमा दिएको हुन्छ पैसा। छ यो मध्ये कुनै ओके, छैन भनेपछि यहाँनिर कति रुपियाँ दिएको छ पर्चेज? पर्चेजको पैसा यहाँ डाइरेक्ट लेख्नु 17,50,000।
17,50,000।
आबो के क्यारिएजहरू छ, गाडी भाडाहरू छ, मैदालाई त लोड गर्नु पर्यो नि त, गाडीमा हाल्नु पर्यो नि त। के छ क्यारिएज फ्रेट के भनेको छ? ओके, इन भनेको भित्र आउनु हो, भित्र आयो अरे गाडी भाडा टु क्यारिएज ढुवानी इनवार्ड। कति रुपियाँ छ क्यारिएज इनवार्ड?
40,000। 40,000।
40,000। र अर्को कुरा के ध्यान दिनु भने क्यारिएज आउटवार्ड छ भने नि नानी हो, यो चाहिँ फेरि यहाँ जाँदैन नि, क्यारिएज आउटवार्ड पिएल एकाउन्टमा जान्छ। कहाँ जान्छ अरे? हेर त क्वेसन एउटै एउटै छैन। के के चाहिँ यहाँ ट्रेडिङमा जान्छ अरे? यहाँ मैले लेखिदिएको छ, मैले क्यारिएज भनौँ, क्यारिएज अन पर्चेज भनौँ, क्यारिएज इनवार्ड भन्यो भने यो चाहिँ कहाँनिर जान्छ? ट्रेडिङमा जान्छ। इन भनेको भित्र आउनु, के आउनु भित्र? मैदा आउँछ भित्र, हो कि न त? ओके, मैदा भनेको फ्याक्ट्रीको खर्च। अब अर्को वेजेसहरू छ।
Factory expenses.
Okay, फ्याक्ट्रीको खर्च अघि नै हामीले सुरुमै पढ्यौँ, फ्याक्ट्रीसँग रिलेटेड खर्च ट्रेडिङमा, हो कि न त? ओके, फ्याक्ट्री एक्सपेन्सेस के अरे?
एक्सपेन्सेस।
कति टक्का छ फ्याक्ट्री एक्सपेन्सेस?
4 लाख।
4 लाख टक्का। अर्को के छ?
छैन।
ओके, कस्टम ड्युटीहरू छैन।
छैन। अनपेड इन्सुरेन्स।
ओके, पावरहरू, वाटरहरू, वाटर छैन, कोइलाहरू, फ्युलहरू छैन, लगभग सकियो।
छैन।
अब क्रेडिट साइड गर्न त धेरै सजिलो छ नानी हो। क्रेडिट साइडमा दुईटा आइटम मात्रै जान्छ, के के जान्छ अरे? Sales. Okay, by sales, sales salary यहाँ लेखिँदैन, सेलरी अफिसको एक्सपेन्सेस, एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनेर बुझ्नु पर्यो। यहाँ चाहिँ फ्याक्ट्रीको खर्च मात्रै देखाउने हो। ल ओके, बाई सेल्स, सेल्स कति रुपियाँ छ?
25 लाख।
25 लाख। रिटर्न हुन सक्छ है डेबिटमा, ध्यान दिनुपर्छ हामीले। सेल्स रिटर्न भनेर छैन नि हैन, त्यही भएर डाइरेक्ट लेख्यो। यदि रिटर्न दिएको छ भने के गर्नु पर्यो? 25 लाख यहाँ लेखेर लेस गर्नु पर्थ्यो रिटर्नलाई। ल ओके, त्यसै गरी अर्को के लेख्नुपर्छ अरे? क्लोजिङ स्टक। त्यो पनि कहाँ छ भने मात्र लेख्न पाइयो। छ एडिसनलमा क्लोजिङ स्टक छ, कति रुपियाँ छ?
2 लाख।
2 लाख। अब हेर त यहाँनिर, यहाँ हेर है नानी हो, यहाँनिर क्रेडिट साइडमा कति रुपियाँ छ हेर त एकपल्ट, 27 लाख। क्रेडिट साइडमा कति रुपियाँ छ एकदम ध्यान दिएर हेरौँ है। र डेबिट साइडमा हेरौँ त पैसा कति छ? 17 4 21, 22 23 लाख, 23,90,000। कति छ यहाँ
23,90,000।
डेबिट साइडमा कति छ अरे पैसा? 23,90,000। क्रेडिट साइडमा कति छ? 2 लाख 27 लाख हो। सबभन्दा ठुलो पैसा डेबिटको छ कि क्रेडिटको छ लु भन्नु? क्रेडिटको छ नि। क्रेडिट जुन ठुलो पैसा हो त्यसलाई बोथ साइड लेख्ने, दुवैतर्फ लेख्ने। लेख्यो दुवैतर्फ, लेख्यो कि लेखेन हेर्ने त? 27 लाख लेख्यो। अब यहाँ त 27 लाख छ कि छैन हेर त, यहाँनिर त पुगेको छैन नि त 27 लाख। यहाँ कति मात्रै छ अरे? अघि क्यालकुलेसन गरेको हामीले 23,90,000। यहाँ कति मात्रै छ अरे? भनेपछि यहाँ 27 लाख पुर्याउनलाई पैसा थप्नु पर्यो परेन? त्यो थपेको पैसालाई ग्रस प्रफिट भनिन्छ। के भनिन्छ अरे नानी हो? यहाँ कतिले पुगेन, योबाट यो घटाइदिएन निस्किहाल्छ। कति? 3,10,000। हेर्ने त ग्रस प्रफिट कति दिएको छ? 3,10,000। क्रेडिटको पैसा कति छ? 27 लाख। डेबिटको पैसा कति छ? 23,90,000। ठुलो पैसा कुन हो? ठुलो पैसा त्यसलाई दुईतिरै लेख्ने, डेबिटको टोटलमा पनि क्रेडिटको टोटलमा पनि 27 लाख लेख्यो। लेख्यो कि लेखेन? अब यहाँ 25 दुईले 27, यहाँ त क्लियर छ, यहाँ पैसा थप्नै परेन। तर यहाँनिर यति पैसा भनेको कति रुपियाँ अरे? अघि निकाल 23,90,000। अब यहाँ 27 लाख पुर्याउनलाई त थप्नु पर्यो नि त पैसा, नपुगेको पैसा थप्नु पर्यो परेन? कति 27 लाख पुर्याउनलाई कति थप्नु पर्यो हामीले? 3,10,000। त्यो थपेको पैसालाई ग्रस प्रफिट। यदि यता कम थियो भने यतापट्टि ग्रस लस भन्नु पर्थ्यो, र ग्रस लस कम्ती केसमा मात्रै आउँछ, प्राय ग्रस प्रफिट नै आइरहन्छ।